हेलो एन्ड नमस्ते है, welcome back to my channel rider Ram vlog. धेरै पछि भ्लग गर्दैछु फेरि है। भ्लग कहाँबाट सुरु गरेँ भने मैले यो चनौटे जुगल चनौटेबाटै हो। हिजो बेलुकातिर र रातितिर हल्का पानी परेको थियो नि त, पानी पऱ्यो भएर मौसम चिसो छ आज। आज मेरो यता साइडमा खासै काम छैन है। अहिले लगभग 8 बज्न लाग्यो, घाम देख्न सकेको छैन किनकि हिजो पानी पऱ्यो भएर यो ठाउँ नै एकदम चिसो भएको छ नि त। यताबाट गयो भने पालिका होइन, जुगल गाउँपालिका जाने बाटो हो नि यो। अब हस्पिटल बन्दै गऱ्यो, हस्पिटल साइड छ हाम्रो, तर म हस्पिटल साइड जाँदिनँ अहिले, म सिधै माथितिर डाँडातिर घुम्न जान्ला हो एक्लै है। हिजो पानी पऱ्यो भएर यो ठाउँ चिसो भएपछि माथि माथि घाम लागेको हुन्छ र त्यसको बाफकै कारणले यहाँ अहिले हुस्सु लागेको छ नि त बाक्लो। अनि माथि हाइटमा गयो भने कुहिरोहरू तल देख्छ अनि सिन राम्रो देख्न पाइन्छ नि त। कता कता हिउँ पनि परेर हो नि होला है। त्यही भएर म यसो जान ला हो मासतिर। सायद बत्ती लाइन भइदिएको भए म वाइफाई चलाएर अहिले पनि बेडमै हुन्थ्यो होला। यो वाइफाईले बिगारेको छ क्या हाम्रो दिनचर्याहरू है, ढिला उठ्ने ढिला सुत्ने। अब म यो चनौटेबाट माथि ठाउँको नाम चाहिँ घ्याङ डाँडा भन्छ होइन, हिजो अस्ति मैले अलिअलि भिडियोमा हालेको त्यो घ्याङ डाँडासम्म गएको छु म। त्यो घ्याङ डाँडाबाट नि अब माथि माथि जाने मन छ के, औँकुजे के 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 भन्छ, डल्ले पोखरी के के भन्छ, तर सबै ठाउँ त जान सकिँदैन होला। अब माथि माथि जाँदै गरौँ, हेरौँ। किप वाचिङ है my video. कस्तो मिठो गाउँले भाइब्स आएर रहेछ यार मलाई यार। अब म बादलभन्दा माथि माथि पुग्न लागेको छु है। अहिले बादल सँगसँगै छु म। बादल भन्ने कि हुस्सु भन्ने, हुस्सु भनौँ न। यहाँ बच्चाहरू स्कुल जान लाग्छन्। हेलो हेलो, ल यहाँदेखि चाहिँ घाम अब देख्न सकिन्छ है। घामलाई अब टच गरेँ मैले, ल हेर्नुहोस् घाम होइन, तलतिर पुरा हुस्सु लागेको छ है, अँध्यारो छ, यहाँ माथि मजाले घाम लागेको छ। के हो त्यो फुच्चे, खै देखाउ त, पङ्खा हो, घुमाउ त ल, दौडिनुपर्छ है घुम्नलाई है। ल दौड त एकजना ल। वाह वाह, कस्तो दामी सिन आएको है। ओहो हुस्सु लाग्यो है यो, के धुवा हो, हुस्सु नि यो। ओहो हुस्सु लाग्यो है यो, के धुवा हो, हुस्सु नि यो। घर कति राम्रो। के छ, ठिक छ? स्कुल जान ला तिमीहरू? सिँगान पुस्नुपर्छ है। ल हेर है कस्तो हुस्सु लाग्यो है, आमामामा सिधै हुस्सु है। ओ my God, म त्यत्तिकै बिहान बिहानै जङ्ग्या होइन नि त माथि आउनलाई होइन। त्यहाँ हेर्नुहोस् न सिनहरू, ओहो म ठाउँमा रोकी रोकी जान्छु है, किनकि सिनहरू हेर्दै हेर्दै जाने हो होइन। मेरो लागि त नौलो हो नि यस्तो सिन देख्नु त होइन। यहाँतिरको गाउँलेहरूले त सधैँ देखिरहेको सिन हो यो है। वाउ बबाल देखाएको छ यार, बबाल। ओ my God, यस्तो मोमेन्टलाई हामीले वाइफाईले बिगारेको छैन नि त। एउटा कोठामा बस्यो, मोबाइल चलायो, त्यही बेडमा बस्यो होइन। आज एक दिन चाहिँ कहाँबाट जङ्गिया छ म। है बत्लो त झऱ्यो त नि, कलेज हिँड्या हो, बोल्न गाह्रो मान्छे नि त। कलेज हिँडायो कि स्कुल भने? ए राइट now है, I am in heaven है, देख्न सकिन्छ। स्वर्गभन्दा कुनै कमी छैन यो ठाउँ। My God, म हिजो जस्तो आइरहने ठाउँको यो गुम्बा त्यहाँ छ है, यसको भ्लग पनि हालेको थिएँ मैले। अब यहाँदेखि चाहिँ म माथि माथि गएको छैन कि, यहीँसम्म आएको हो है। अब माथि माथि जाउँ न।
फ्री टाइम फ्री राइड है। अब एक्लै यसरी कतै राइडमा गइयो भने मन लाग्दो अब जता पनि बस्यो, फोटो खिच्यो, भिडियो खिच्यो हैन, यसो सिनहरू हेऱ्यो। अब ग्रुपमा जान्छ नि हामी, ग्रुपमा जाँदाखेरि त ए यहाँ नरोकौँ उता नरोकौँ भन्छ हैन। ल यो चाहिँ कुन गाउँमा आइपुगेँ म है। यो गाउँको नाम के हो?
झिरगाउँ।
ए झिरगाउँ नै यो हो? ए ल ल ल,
केलाई सोधेको हो?
एक्लै घुम्न आएको म त यसो त्यही भएर सोधेको।
ए घुम्नुलाई।
घुम्न चाहिँ के छ हिरो, रोनाल्डो कि मेसी? रोनाल्डो। खै टच गरौँ नि त, नत्र म नि रोनाल्डो हो नि त। तिमी चाहिँ के हो? मेसी हो? सिँगान पुछ। झिरगाउँमा आइपुगेको छु म है। सुनिरहेको थिएँ झिरगाउँ झिरगाउँ भन्थ्यो, अब सुनेको ठाउँहरू अब वङ्गु चाहिँ के के भन्छ यहाँ माथितिर, त्यहाँ पनि पुग्दैछौँ फर्स्ट टाइम। डल्ले पोखरी पनि जानु त पर्ने हो है। डल्ले पोखरी जाउँ कि नजाउँ कन्फ्युज छ म होइन। डल्ले पोखरी कति टाढा छ है थाहा छैन, let's see के हुन्छ। अब एक्लै राइड गर्दाखेरि मन लाग्यो जहाँ रोक्यो जे गरे पनि भयो नि त होइन। अब ग्रुपमा हिँड्यो भने त त्यही हो, मैले अघि भने जस्तै त्यो लाइफमा पनि यस्तै हो के, सिङ्गल लाइफ भयो भने जे काम गरे पनि भयो, जे खायो पनि भयो, जहाँ गयो पनि भयो नि त, मिङ्गल भयो नि त। अब बुढीको अन्डरमा बस्नु पर्ने हुन्छ, जिम्मेवारी हुन्छ होइन, जताततै घुम्न पाइएन। तर के गर्नु, हाम्रो समाजमा त्यो पचिँदैन है, बिहे गर्नै पर्छ। सिङ्गल लाइफलाई नराम्रो दृष्टिकोणले हेरिन्छ है। आगामी दिनमा के के हुन्छ हेरौँ। अहिले मलाई खासै मुड छैन, अहिले मुड त छ सिर्फ घुम्न राइड गर्नलाई मात्र। मलाई क्या दुःख लाग्यो कि बिहान बिहानै होइन, बुढी आमाले बिचरा बाख्रा यो खसीहरू होइन डोराएर ल्याउँदै थियो यो भारी बोकेर, अनि मेरो बाइक देख्ने बित्तिकै त्यो बाख्राहरू उता पर पुग्यो कि। बुढी आमा सामान छोडेर यो भारी छोडेर ऊ पर लिन जानुभएको छ है। मैले स्टार्ट बन्द गर्छु अहिले। बुढी आमाले बिहान बिहानै सराप्ने भयो यार, बुढी आमाको सराप चाहिँ नलागोस् मलाई होइन, जानी जानी त होइन। बुढी आमालाई हेल्प गर्नु पऱ्यो धपाउनलाई है। म त्यो बाइकको छेउमा बस्यो भने भागिहाल्छु फेरि। यार जियोले हामी कोरबारी खापे चुरी राङतीका थर पाख्रिन ए ngaमी थिङ है चौताराला।
हजुर।
ए कोरबारी चुरी के अरे? यो गाउँको नाम के हो?
यसको नाम त मान्छे हो,
वाङ्गु चाहिँ माथि, यो चाहिँ
यो चाहिँ यो माथिको त वाङ्गु चाहिँ वाङ्गु
होइन, यो अहिलेको यो
यो त मान्छे बोल्छ,
मान्छे भन्छ यो ठाउँको नाम
वाङ्गु चाहिँ हो, मान्छे भन्छ, वाङ्गु चाहिँ भन्नुपर्छ, त्यो मान्छे भन्छ गाउँकोमै।
वाङ्गु चाहिँ भन्छ भन्न चाहिँ गुम्बा?
ए गुम्बा
गुम्बा कहाँ छ यहाँनिर? ए गुम्बासम्म जानु पर्यो। अब लगभग हामी वङ्गुजे भन्ने ठाउँ आइपुग्यो रे है। अब यहाँदेखि वङ्गुजे सुरु हुन्छ अरे बुढी आमाले भन्नुभयो। हिजो पानी पऱ्यो भएर है बाटो चिप्लो छ, टायर ताक्लो छ मेरो, अरूभन्दा पनि अलि केयरफुल भएर चलाउनु पर्ने हुन्छ मैले है हिलोमा। वङ्गुजे हो यो? ल ठिक छ, वङ्गुजे नै रे। म तल बस्छु नि होटेलमा, त्यो होटेलवाला दाइको घर पनि यतैतिर हो कि वङ्गुजे। किन बोलायो बुढीहरूले? लसो। ओहो घोडा रहेछ यार, घोडा यहाँ त, घोडाको भिडियो खिचाउन। कसको घोडा हो यो? तपाईँको?
हजुर।
कसको घोडा यो?
घोडा?
घोडा होइन यो? कसको?
हाम्रो चाहिँ हजुर।
फोटो खिच्छु ल। घाउ भएछ त दारी काट्दाखेरि तपाईँको। ल घोडा पनि देख्न पायो। के नाम राख्नु भएको छ यो घोडाको चाहिँ?
काले।
काले? ए काले खैरे के के रे। तपाईँ चढ्नुहुन्छ?
चढ्नुहुन्छ। म यो खुट्टा बिरामी भएर।
कहाँ जानुपर्ने? कहाँ जानुपर्ने?
यो माथि।
ए मरे मान्छे लामा बित्नुभयो भन्थ्यो,
मरेको नि। अनि यहाँ बिहे पनि छ, बिहा।
बिहे पनि, अनि जुटो लागेन। ए छुट्टो छुट्टै होला, मलाई पनि जानुपर्ने बिहे पनि जानुपर्ने है।
नानी
तपाईँ फेरि बिस्तारै बस्नु, लड्नु होला नि फेरि।
नानी कहाँ
म मासतिर घुम्न जान्ला यतिकै,
घर चाहिँ कहाँ पऱ्यो?
म चौतारा।
चौतारा।
अँ आउनु, बिस्तारै बस्नु, मलाई समाउनु है।
हजुर हजुर।
गाँदा चुङ है, पाख्री निन कि ताई रङ्गदे। तपाईँहरू तामाङ हो?
तामाङ
कुन थर हो?
धुङ।
ए दोङ। हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा। वाङ्गुजे भन्ने ठाउँ त ठुलै रहेछ त है। गुम्बा यही हो?
म यो भर्खर बनाएको, यो त हालेको छैन,
ए ए
पहिलाको पुरानो यो हो।
तपाईँलाई यहीँ रोक्ने हो? खाजा नखाने
किन चिया खाएर खान्छ होला नि,
यतिकै, अहिले खाँदैन नि मैले।
चिया खाएर
म के नखाने अहिले, एकछिन म उतातिर घुमेर आउँछु।
ल त बिस्तारै।
हस् हस्, म जान्छु माथि माथि जान्छु है। ओ हिमाल हिमाल, ऊ त्यो डाँडामा चाहिँ हिउँ परेको रहेछ है, अन्त नपरे पनि। एकचोटि त्यहाँ तलतिर डर लागिरहेको क्या, पुरै जङ्गल होइन, लगभग 2 किलोमिटर जति पुरै जङ्गल रहेछ, घरहरू एउटै नभेटिरहेको क्या। हुन त यहाँ पनि घर छैन, पुरै घर छैन, त्यहाँतिर गाउँघर रहेछ। कुन गाउँ हो है यो थाहा भएन, अहिले म त्यहाँ पुगेर सोध्छु। यतातिर हिउँ परेको रहेछ नजिक नजिकै, तर यो बाटो कहाँसम्म जान्छ के हो होइन। डल्ले पोखरी पाङताङ भन्ने ठाउँ कहाँतिर हो थाहै छैन, सायद यो पाङताङ हो क्या यो ठाउँको नाम। हो हिमाल बबाल देखाएको छ। मेरो अनुहार पनि हेरौँ है। मोटो भ्लगरदेखि खासै आफ्नो फेस देखाउन पाइँदैन किनकि हेलमेटमा राखिन्छ नि त क्यामेरा। अब म यता त यो गाउँसम्म जान्छु, यो गाउँमा पुगेर सोध्छु होइन, यहाँदेखि माथि कस्तो ठाउँ छ, कुन ठाउँ छ होइन। सकेसम्म डल्ले पोखरी जाउँ है। डल्ले पोखरीमा पोखरी छ अरे, तर आजकल त अब खासै बर्खाको टाइम होइन, त्यही भएर सुकिरह होला। बाइक छ मेरो साथी है यो चाहिँ। यो ठाउँ डल्ले पोखरी रे है, भर्खर दावा दाइले कल गरेको थियो। अनि यहाँ टावर रहेछ एउटा, त्यो टावर हो गाउँ कुन हो भन्दाखेरि उहाँले चाहिँ डल्ले पोखरी हो भने अब यहीँसम्म म आउने। यहाँतिर पोखरी कहाँ छ हेरौँ। डल्ले पोखरी हो यो ठाउँ, कहाँ छ पोखरी चाहिँ? ए त्यहाँ जानु पऱ्यो यसो, ठ्याक्कै गाडी आइदिरहेको कि। जाउँ जाउँ जाउँ। ल डल्ले पोखरी गाउँ पनि छिरियो है। अब यस्तो रहेछ गाउँ है। ओ बच्चा बच्चाहरू, वाउ, गाउँहरूको लाइफ है रमाइलो। अब यहाँ के को मिटिङ रहेछ गाउँले साथीहरूको, होटेल सोटेल के के छ कि छैन। यता भोक लागिरहेछ अहिले, कति 9 बजेर 12 मिनट गएछ। ए टोक्ला नि कुकुरले फेरि। वाउ घर क्या राम्रो यार। डल्ले पोखरीको गाउँ कट्यो है। अब यहाँतिर स्कुल छ, यो स्कुल पछाडि ए पोखरी त यहीँ रहेछ त। यो स्कुल पछाडि पोखरी भन्नालेको पोखरी यतै रहेछ। अनि पोखरी त सुकिएछ त। यसो भिडियो खिचौँ, फोटो खिचौँ अनि तल जान्छु म। ल डल्ले पोखरी भने यही हो।
फर्स्ट टाइम आएँ म है। यता स्कुल रहेछ, स्कुल र एउटा के बिल्डिङ हो होइन, स्कुलकै बिल्डिङ होला त्यो। म यताबाट आएको होइन, यताबाट भनेपछि सेलाङ भन्ने ठाउँ चाहिँ त्यहाँतिर हो, सेलाङ है। यता यसको पछाडि स्याउले चौतारा हो। अब यो बाटो कहाँ पुग्छ थाहा छैन, म यहीँसम्म हो। तल मन्दिर पनि रहेछ, त्यो मन्दिरमा जाउँ न है। मेरो बाइक डल्ले पोखरी आइपुग्यो भनेको एउटा प्रमाण है यो भिडियो चाहिँ। यसो च्यानललाई सब्सक्राइब गर्नु होला राइडर राम भ्लगलाई। तर तल जाने बाटो पो कुन हो है, तल जाने बाटो कस्तो छ? तर सायद बाइक जाँदैन होला तल यार, जहाँसम्म लाग्छ मलाई। ओह हिमाल हिमाल के छ हिमाल, ए बाइक जाँदैन रहेछ ल। गाउँ त ठुलै रहेछ यता पनि। त्यो पोखरीमा जान मिल्छ है? यो बाटो यहीँसम्म हो कि अन्त कता कता जान्छ? ए यो पनि डल्ले पोखरी हो, डल्ले पोखरी हो यो पनि। त्यो चाहिँ ए ओ भलिबल खेल्ने ठाउँ पनि रहेछ यहाँ चाहिँ। तल गइदिउँ नि त है। लु नजिक नजिक आइसकेँ म है, पोखरीको नजिक नजिक। यो पोखरीको बारेमा अब डिटेल हिस्टोरीहरू मलाई केही थाहा छैन है। अब यो जुगलमा आएको भएर सुनेको होइन, अनि भिडियोहरू देखेको भरमा आएको म यसो। वाउ, वरिपरि डाँडा छ, यता चौर छ भने यता पोखरी है। जस रमाइलो छ। यहाँ मन्दिर रहेछ, मन्दिरमा जाउँ न एकचोटि। ताल चलाएको हुँदो रहेछ है, यो मन्दिर बन्दै रहेछ भनेपछि भित्र छिर्न चाहिँ नपाउने रहेछ, पुरा यो जाली वालले घेरेको छ है। जबरजस्ती नछिरौँ अर्काको गाउँमा। उकालो चढ्दैछु है, थाकियो गाई, यति हिँड्दै थाकियो। कुनै जमानामा 90 मिनटसम्म फुटबल खेल्न सक्ने मान्छे हामी है, फुटसल भयो ननस्टप खेल्न सक्ने मान्छे हामी। हामी भन्दैन म धेरै भन्दा नसक्ने रहेछ। अब पाइला पाइलामा अब बाइक लिएर हिँड्ने बानी होइन। हिउँ परेर मासतिर। स्कुल कुन स्कुल हो नामसँग के लेखेको छैन। ए त्यहाँतिर हो घर। त्यो ठाउँको नाम चाहिँ के हो अरे?
तिन घरे।
ए तिन घरे। पहिला तिनवटा घर थियो होला
पहिला त्यस्तो तिन अब जमानामा तिनवटा घर थियो, अनि तिन घर राख्यो, अनि
जमानामा, पाङ्घरपु त्यो यो लिदी है, अनि गाउँै यहाँ हो, त्यहाँसम्म त गइहाल्छ नि। बाटो चाहिँ छैन त्यहाँ है, पछि पछि हुन्छ नि, रमाइलो हुन्छ नि यता।
बाटो छैन नि।
आमा
बाटो त उता माथिबाट त त्यो माथि माथिबाट त उता गोलबाट त माथितिर पुगेको छ नि, वा माथिसम्म पुगेको बाटो त।
यो बाटो यहीँ डाँडासम्म मात्र हो कि ऊ त्यहाँबाट हो?
बाटो त लिस्ती पुग्छ यहाँबाट।
ए लिस्ती बाइकहरू जान्छ?
बाइक जान्थ्यो, अहिले त्यो कता बाटो बनाउँछ अरे परतिर चाहिँ।
ए
हामी यहाँबाट अनि बिहान बाइकमा जान्थ्यो लिस्ती होइन,
ए त्यो लिस्ती नपुग्दै त्यहाँबाट त अनि त्यो के अरे चोकर मोगर, चोकर मोगर पछि माथि त्यो के अरे भैरवकुण्ड त पुगिहाल्यो नि है।
12 बजीहरूमा सजिलो हुन्छ। सोगर मोरबाट पुगिहाल्यो नि, त्यहाँबाट नजिकै यता माथितिर कुद्ने हो भएर
तर भैरवकुण्ड जानलाई त तातो पानीबाट ठिक होला है।
गएको थिएँ होइन, त्यहाँतिर त चिसो हुन्छ नि त, त्यो 220 बाइक त एकैछिनमा इसारा अफ हुने कि चिसोले।
अँ मेरो चाहिँ एफआई सिस्टम छ, त्यस्तो हुँदैन, चिसोले केही हुँदैन यसलाई।
हुँदैन।
त्यो भैरवकुण्ड जाने यहाँबाट ठिक कि त्यो लिस्तीबाट? लिस्तीबाटै ठिक होला।
बाटो राम्रो भयो भने तपाईँको यहाँबाट धेरै ठिक हो नि।
खै भिडियो अब यताबाट कसले हालेको छैन, उताबाट हालेको छ कि अरूहरूले?
ए तर यो बाटो धेरै सर्टकट, यो जङ्गल जङ्गल पर्छ नि त, यो धेरै राम्रो लाग्छ मलाई बाटो।
अँ ए जोस् यहाँबाट गएर लिस्ती पुग्यो, लिस्तीबाट चाहिँ माथि जाने कि लिस्ती पनि नपुग्दै माथि पुग्यो?
लिस्तीबाट अलि माथि लिस्ती पुग्नु पर्दैन, यहाँबाट यो गोल भन्ने ठाउँ आउँछ होइन, शेर्पा टोल आउँछ, त्यसो तल अब तिनी शेर्पा टोल हो, अनि के भन्छ यसलाई घिप्चे के भन्छ, त्यहाँबाट ठाडो ठाडो माथि जाने हो कि
अँ अँ ए यताबाट गयो भने त्यो लिस्ती त्यो हगमसगम के जानै परेन है।
परेन हरियाणा परेन।
ल ल म एकछिन के हुन्छ उतातिर जानु पऱ्यो। त्यहाँ माथि त हिउँ परेछ, अब त्यो हिउँ सुकिसक्यो कि अब हेरौँ के हुन्छ अब।
हजुर हजुर
ल है लाग्यो साथी, फर्किएँ है, म चाहिँ फर्किएँ है। अब भ्लग इन त गर्ने मन थियो, तर त्यहाँ माथि हिउँ नजिकै हिउँ रहेछ होइन, अलिअलि त्योहरू हिउँ चाहिँ भेट्छ कि भेट्दैन है। त्यहाँ एउटा बाटो छ अरे, म ट्राई गर्छु, जाने चाहिँ ट्राई गर्छु। अहिले 9:30 भयो, यहाँबाट खाजासाजा लान्छु अलिअलि चाउचाउहरू। फेरि यहाँ मैले झोलासोला केही बोकेन, केमा हालेर लानु त फेरि यो बाइकमा फेरि झुन्डाउनु पनि मिल्दैन क्या। पसल ससल केही छैन यतातिर है। ओह भिटु बाइक पनि रहेछ यहाँतिर। भोक लाग्यो है गाइज, भोक लाग्यो। माथितिर हिउँ रहेछ, त्यो हिउँमा जाउँ कि नजाउँ है, जानु त पर्ने हो खासमा है। भोक लागिसकेको छ नि त, 9:30 भइसक्यो। भोक बोकेर त हिँड्न सकिँदैन। यहाँतिर पसल छ कि छैन? पसल छैन यहाँतिर, पसल छैन हो।
पसल यतै छ त।
ए उतै पो हो, यतातिर त छैन होला है।
अब यो यता उतै पुग्नुपर्छ।
त्यो माथितिर जाउँ भनेको बाटो कहाँ छ भन्थ्यो, यतातिर हो,
ए माथि तपाईँ पर जानुहोस् होइन, माथि जाने बाटो छ।
त्यहाँबाट माथि जाने बाटो। ए ल ल हस् ल। अघि बस भेट्यो, अहिले टिप्पर भेट्यो यार यहाँ। के हो एउटै ठाउँमा। खोइ नम्बर प्लेट,
के गर्ने?
नम्बर प्लेट खोइ
घरै पर
के ल्याएको?
पर लिएर आएको सिमेन्ट ल्याएँ।
अनि बालो ल्याउन चाहिँ तेल हुने मलाई चाहिँ छैन है,
कस्तो उनीहरूले नै तेल हाल्दै मात्रै हो होइन, सिक्यो अब।
नजाने अहिले। लिन जाउँ न त सिमेन्ट, अनि सिमेन्ट लिन जाउँ न त नत्र।
पानी पऱ्यो भने अलि अलि ल्याउला नि
कहाँ पानी परेको छ अरे कहाँ?
सुकुटेमा।
आ रोकिहाल्छ नि त्यो पानी, अनि दिउँसो त।
हिजो लोड गरेँ है, तनाव भनिरहेछ। मैले लोड गराउनु के लागेको थिएँ।
अब गरिदियो ल।
ल
ल
कहाँ पऱ्यो अन्त?
यहाँ डल्लेपोखरी घुम्न आएको म, उता माथि हिउँतिर जाउँ भनेको, कहाँ बाटो?
होइन होला, हिउँ पर्छ पर एउटा खोल्छ, त्यो खोल्दा माथि जानु बाटो जानु माथि पुग्छ, उहाँ पात पानी देख्छ के अरे नयाँ पुल।
हिउँ रहेछ त माथि, होइन यहीँसम्म मात्र जान्छु। ल हाम्रै चिनेको भाइ पो रहेछ, को होला भने त। अघि म तलबाट यताबाट आएको भने डल्ले पोखरी उता घुमेर आएँ होइन। अब यहाँबाट माथि गयो भने चाहिँ त्यो हिउँ परेको ठाउँ भेटिन्छ अरे है। तर यहाँबाट जाँदाखेरि हिउँ कतिको भेटिन्छ, कति टाढा छ, जाँदै गरौँ। खाली पेट बिहान एक ग्लास जति पानी खाएको छु, त्यसपछि केही नखाइकन हिँडेको म है। जाँदै गरौँ, कहाँ कहाँ पुग्छ, के छ र जिन्दगी होइन। भोक लागेर लेक लागेर चाहिँ नढलोस् है। फाइनली हिउँमा आइपुगेको छु है म है साथीहरू। ल हिउँलाई अहिले म माथि पुगेर मात्र टच गर्छु। आज सोचेको थिएन कि म यस्तो हिउँ खेल्न पाउँछु भनेर है। यहाँ देख्न सक्नुहुन्छ हिउँ, यो कुनै शीतहरू होइन, हिउँ नै हो। यो चाहिँ जुगल हुँदै होइन, उता तातो पानी नगएर बाह्रबिसेपट्टि नगएर यताबाट गयो भने लिस्ती जाने बाटो अरे के, लिस्ती मन्दिर छ नि, तातो पानीबाट त नजिकै छ लिस्ती मन्दिर होइन। अब यहाँबाट चाहिँ यताको मान्छेहरू चाहिँ यतैबाट जान्छ अरे, लिस्ती हुँदै तातो पानी पुग्यो मान्छेहरू होइन। अनि माथि चोकर मोकर सोकर के के भन्छ होइन माथि, ओ कति चिसो। अनि भैरवकुण्ड ताल जाने बाटो पनि यही रहेछ। बाटो राम्रो भयो भने भैरवकुण्ड ताल यताबाट नजिक पर्छ भन्छ है। तर जहाँसम्म लाग्छ भैरवकुण्ड ताल यताबाट नजिक हुँदैन, किनकि बलेफीबाट यहाँ आउन नै टाइम लाग्छ भनेपछि अब यहाँबाट भन्दा त बलेफीबाट त तातो पानी त नजिकै हो नि त नि, बाह्रबिसे त्यहाँबाट त नजिक, त्यहाँबाट जाँदै ठिक होला कि यो भैरवकुण्ड चाहिँ। हिउँ है, हिउँमा आइपुगिसकेको छु म। हाइट कति हो केही थाहा छैन, भोक भोकै हिँडेको छु है। बिहान उठ्ने बित्तिकै एक ग्लास पानी खान्छु, त्यति हो। उता जाने बाटो पनि रहेछ, माथि जाउँ न हामी होइन, के छ र। बवाल हिमाल देखाएको छु मैले अहिले, तपाईँले पनि देख्न सक्नुहुन्छ हिमाल है अगाडि। एकछिनमा बाइक रोकेर मोबाइलबाट पनि सर्ट हान्छु, किनकि मोबाइलबाट अझ राम्रो आउँछ क्या। हिउँनिर आइपुगेको छु है। अब हिउँलाई चाहिँ मैले टच गरेको छैन, एकछिनमा टच गरौँ होला अलिक बाक्लो भएको ठाउँमा। ल हिउँनिर आइपुगेको छु है। अब हिउँलाई चाहिँ मैले टच गरेको छैन, एकछिनमा टच गरौँ होला अलिक बाक्लो भएको ठाउँमा। यहाँ मेरो बाइक भइहाल्यो, जुम गरेर हेरौँ यस्तो देखिन्छ। अझ माथि जाउँ न हामी। यहाँ चाहिँ म छु है, सोलो राइड हानिरहेको छु म। यहाँ चाहिँ म छु है, सोलो राइड हानिरहेको छु म। बब्बाल बब्बाल बबाल रमाइलो लागिरहेछ मलाई है। जति माथि जान्छु त्यति बाक्लो हिउँ देख्दैछु म होइन। वाउ राणाज्यू, हिमालयन बाइक बोकेर यस्तो यस्तो बाइक राइड पो गर्नुपर्छ त। राणाले भर्खरै त्यो रोयल इनफिल्डको हिमालयन बाइक किनेछ त्यसले होइन, त्यसलाई पनि ल्याउँछु म कुनै दिन यतातिर घुमाउनलाई। तर यो एक महिना चाहिँ त्यो कतै घुम्न चान्स छैन, किनकि विदेशदेखि उसको बुढी आएको छ। Wow wonderful wow. अब योभन्दा माथि माथि चाहिँ बाइक चिप्लिन्छ जस्तो लाग्यो मलाई है गाइज। ओहो यहीँ चिप्ल्यो यार। तर त्यति बाक्लो हिउँ त छैन, माथि माथि गयो भने हिउँ भेटिन्छ। लड्ने ठाउँमा चाहिँ नजाउँ, किनकि एक्लै हिँडिरहेको छु होइन, यहाँतिर कोही छैन मान्छेहरू, गाउँ केही छैन नि त। यताउता लड्यो केही भयो भने त गाह्रो हुन्छ नि त। तर म जान्छु कहाँसम्म सक्छु है। वाउ यो वर्षको हिउँ फर्स्ट टाइम टच गर्दैछु म है। टच गरौँ है त साथी हो। वाउ ए माटोमा आयो यार हिउँ। फर्स्ट टाइम हिउँ खेलेँ यो वर्ष चाहिँ मैले, फर्स्ट टाइम हिउँ खेलेँ मैले यो वर्ष। देख्न सक्नुहुन्छ यति चिसो छ। मेरो क्यामेराको ब्याट्री नै सिद्धियो क्या, गोप्रोको ब्याट्री सिद्धियो। अब मोबाइलबाट जति भ्याउँछ खिच्छु म है। मोबाइलमा त इनफ मेरो अब ब्याट्री पनि छ टन्नै। ल वाह बबाल छ, बबाल ठाउँ है। अब योभन्दा माथि जाउँ कि नजाउँ भयो म है। अब let's see के के हुन्छ। यहाँतिर एउटा राइड भिडियो पनि खिच्छु म मोबाइल कतै राखेर। चिसो चिसो लास्टै चिसो। ओ my God. अब म यताबाट फर्किन्छु होला होइन। जति माथि गएँ त्यति रमाइलो हुन्छ पो होइन, जति माथि गएँ त्यति रमाइलो। तर एक्लै हिँड्दाखेरि डर हुन्छ नि त। योभन्दा कति खेल्नु होइन, जाडो हुन्छ थाहा भएर मैले यस्तो यस्तो लुगा लगाएर आएको छु है। तर मलाई त्यस्तो जाडो फिल चाहिँ भएको छैन होइन, किनकि घाम लागिरहेछ नि त। भन्थ्यो अब हिउँ परे बेलामा खासै जाडो हुँदैन भन्थ्यो होइन, बरु तलतिर चाहिँ जाडो हुन्छ कि। Let's see mood अनुसार हुन्छ है। अब म फर्किउँ कि अब अलि उता जाउँ कि के हो, अलिकति तल जाउँ होइन, अलिकति उतासम्म जाउँ के के हुँदो रहेछ। अलि माथिसम्म जाउँ है हामी, माथि यसो घुमेर आउँ। धेरै माथि जानु पनि हुँदैन, जङ्गली जनावर आउन सकिन्छ है यहाँतिर त। मेरो त भोकै हरायो, अघि माथि आउँदाखेरि भोक लागेको थियो। म यही ठाउँसम्म मात्र है, यहाँबाट फर्किन्छु। अब यहाँ चौर रहेछ क्या ठुलो, यो चौरमा सायद अब मेला सेला लाग्छ होला होइन, अरू बेला चौर घुमाउँ न। यहाँ त हिउँ पग्लेर पानी पानी भइसकेको छ, यहाँतिर हिलो भइसकेको छ है। ल यहाँबाट खासै तलको भ्यू देखाएको छैन, हिमालको भ्यू त मैले कति देखाएँ देखाएँ होइन। यत्रो ठुलो जङ्गल छ, एक्लै छु कि म। गाउँबाट होइन, अघि डल्ले पोखरी गएको थिएँ नि म, त्यहाँबाट धेरै माथि हाइटमा आएको छु म। एउटा घर छैन, एउटा गोठ पनि छैन, केही छैन। तर तर बाटो चाहिँ रहेछ होइन, यो बाटो चाहिँ अब लिस्ती जाने बाटो रे, लिस्ती मन्दिर होइन। त्यो बाह्र विषय तातोपानीबाट जान्छ नि त लिस्ती मन्दिर। यहाँबाट अनि लिस्ती मन्दिर हुँदै अब चोकर मोकर हुँदै भैरवकुण्ड ताल पनि पुगिन्छ। भैरवकुण्ड ताल यो भदौतिर जाने प्लान छ मेरो है। समयले कतिको साथ दिन्छ, अस्ति जाउँला जाउँला भन्दा भन्दै काम त्यस्तै पऱ्यो होइन। अब यतै इन गर्नु पर्ला किनकि मेरो गोप्रोमा ब्याट्री सिद्धियो क्या, अब जाँदाखेरि खिच्न पाएन नि त, अब नन स्टप चलाउनु पऱ्यो। भ्लगलाई म यतै इन गर्छु है। कहिलेकाहीँ यस्तो भिडियो आउँछ मेरो होइन, रमाइलो रमाइलो भिडियो, यो रमाइलो भिडियो छ नि त यो त। यही हो सिङ्गल लाइफ भनेको होइन, सिङ्गल लाइफ र सिङ्गल राइड एउटै हो। सिङ्गल राइड हुँदाखेरि अब जहाँ मन लाग्यो फोटो खिच्यो रोक्यो भयो होइन, जति बेर बसे पनि भयो यसरी। अब साथी ग्रुपहरू आउँदाखेरि फोटो खिच्न मानिँदैन, जताततै रोक्न मानिँदैन साथीहरू होइन। सिङ्गल लाइफ पनि त्यस्तै हो, जताततै हिँड्न पाइँदैन। एउटा बन्धनमा बाँधेपछि एक्लै कतै जानु पनि पाउँदैन हामी। अब बिहे गरेपछि भने त अब एउटा जिम्मेवारी थपिहाल्छ, अब जिम्मेवारी पनि भोग्नु पऱ्यो। अहिले सिङ्गल लाइफ हुँदासम्म यसरी हो घुम्ने मजाले, त्यहाँ भेगन हतार नगरौँ केटा हो। ओ गुराँस रहेछ त्यहाँ, गुराँस नदेखेको मैले यार। लाली गुराँस भोक लागेको थियो, अब लाली गुराँस खान्छु म है जाँदा जाँदै। त्यसरी भ्लग इन गर्छु। लाली गुराँस मलाई अति मिठो लाग्छ है। फाइनली गाइज म हिँड्यो हिँड्यो म हिँड्यो है। अब त हिउँ पनि सुक्दै गयो। ल त गाइज हिँड्यो म, मेरो बाइक छ होइन त,